नमस्ते। आज माओवादी जनयुद्धकालको सबैभन्दा ठुलो भिडन्त बेनी आक्रमण कसरी भएको थियो, युद्धमा के के भएको थियो, विस्तारित विवरणसहित जानकारी गराउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। म्याग्दीको बेनी आक्रमणको तयारी रुकुमको लुकुम गाउँमा भएको थियो। बेनी आक्रमण युद्धकालको सबैभन्दा विशिष्ट आक्रमण थियो, त्यसैले पूर्व तयारीहरू पनि विशिष्ट थिए। बेनी आक्रमणको लागि माओवादीले आफूसँग भए जतिको सबै शक्ति केन्द्रित गरेर परिचालन गरेको थियो। बेनी आक्रमणमा माओवादीका विशेष क्षेत्रको पहिलो मंगलसेन, भेरी कर्णाली क्षेत्रको दोस्रो सतबरिया, सेती महाकाली क्षेत्रको तेस्रो लिस्ने ग्राम र गण्डक क्षेत्रको बासु स्मृति चौथो ब्रिगेड अन्तर्गतका 6 बटालियनका करिब 5000 माओवादी लडाकुहरू सहभागी रहेको भनेर तत्कालीन माओवादीले दावी गरेको थियो। ठूलो संख्यामा हात हतियार र गोला बारुदको व्यवस्था गरिएको थियो। माओवादीले पहिलो पटक केही आक्रमणमा AK-47 बन्दुक प्रयोग गरेको थियो। महँगो रकम खर्चेर आफ्नै छुट्टै सञ्चार सञ्जाल पनि खडा गरेको थियो। फिलिपिन्स र ब्याङ्ककबाट मगाइएका 70 देखि 90 हजारसम्म मूल्य पर्ने 90वटा जति स्याटेलाइट फोन अनि 40,000 मूल्यका थुप्रै बेस स्टेसनहरू सहितको इन्टरकमको सञ्चार सञ्जाल निर्माण गरेको थियो। रुकुमको लुकुम गाउँमा राजनैतिक, वैचारिक, सङ्गठनिक तथा प्राविधिक तयारीको चाँजोपाँजो मिलाइसकेपछि जनमुक्ति सेना लाम लस्कर लागेर हिँड्यो। रोल्पा, बागलुङ, ढोरपाटन हुँदै जलजलाको पहाड छिचोल्दै घुमाउरो बाटो 15 दिनमा म्याग्दीको मुना गाउँमा आइपुग्यो। मुना गाउँमा बास बसेपछि भोलिपल्ट रातारात हिँडेर बेलुका दरबाङ बजारमा आइपुग्यो। दरबाङ आएपछि स्कुलको छात्रावासमा बस्ने खाने व्यवस्था गरिएको थियो। दरबाङबाट अर्को दिन दिउँसो माओवादीको जनमुक्ति सेना मानसिक र भौतिक रूपमा पूर्ण तयारीका साथ बेनीतिर सोझियो। रातिको 11 बजेतिर बेनीको माथि अर्थुङ्गे डाँडा र पारिपट्टिको मल्लास लगायतका डाँडाहरूमा हतियारहरू सेटिङ गरियो। यसरी 2060 साल चैत्र 7 गतेको राति भीषण बेनी आक्रमण गरिएको थियो। आक्रमणको सुरुवातमा माओवादीले रकेट लन्चर हानेको थियो। पहिलो अट्याकमै रकेट लन्चर आर्मी ब्यारेकको नजिकै टेन्टमा सुतिरहेका शाही सेनामाथि खस्यो अनि दुईजना तनहुँको राममोहन अधिकारी र मदन थापाको अन the spot मृत्यु भयो। यता रकेट लन्चरबाट आक्रमण हुने र मङ्गलाघाट एरियातिर गस्तीमा निस्किएका 9 जना आर्मी र माओवादीको जम्का भेट एकै समयमा भएको थियो। त्यहाँको भिडन्तमा पनि गस्तीमा निस्किएका 9 जना मध्ये 4 जना चरीकोटको रुद्रबहादुर भुजेल, धादिङको बद्री तिमिल्सिना, गोर्खाको मानबहादुर भट्ट र जनार्दन प्रसाद न्यौपानेले वीरगति प्राप्त गरेका थिए। माओवादीले आक्रमण सुरु गर्नासाथ आर्मीबाट पनि जवाफी कारबाही सुरु भयो। हाइपोस्टबाट क्याप्टेन राजु नेपालीको कमान्डमा जीपीएमजी र एलएमजीबाट पानीको धारा जस्तै गरी एक सेकेन्ड नरोकेर प्रतिकार फायरिङ भयो। लगभग बिहानसम्म गोली कति चल्यो होला भनेर यो छिया छिया भएको बिजुलीको पोल हेरेर आकलन गर्न सक्नुहुन्छ। राति 2-3 बजेतिर नाइट भिजन हेलिकप्टर आएर 2 राउन्ड जति घुमेर फर्कियो। बिहानसम्ममा कैयौँ लास र घाइतेहरू यत्र तत्र लडेका थिए। कैयौँ भौतिक संरचनाहरू नष्ट भएका थिए। जिल्ला अदालत, जिल्ला प्रशासन, जीविस, प्रहरी कार्यालय, वन कार्यालय, कारागार, टेलिकमको एक्सचेन्ज स्टेसन, पुस्तकालय, मालपोत, नेपाल ब्याङ्क, अर्थुङ्गे गाविसको कार्यालय लगायतका दर्जनौँ सरकारी कार्यालयहरू र निजी घरहरू ध्वस्त भए। माओवादीले अरू सबै कब्जा गरे पनि आर्मी ब्यारेक कब्जा गर्न चाहिँ सकेन। विक्रमसम्म 2060 चैत्र 7 गतेको रातिदेखि सुरु भएको लडाईँ 8 गते बिहानसम्म झन्डै 12 घण्टा चलेको थियो। बेनी आक्रमणमा माओवादीले 150 थान हतियार लुटेको थियो। तत्कालीन प्रमुख जिल्ला अधिकारी समरमणि पराजुली र प्रहरी नायब उपरीक्षक देशपी रणबहादुर गौतम अपहरणमा परेका थिए। उनीहरूलाई केही दिनपछि आइसिआरसीको रोहबरमा रोल्पाबाट मुक्त गरिएको थियो। युद्धपछि फर्किने बेलामा सेनाको 4-5वटा हवाई आक्रमणमा माओवादीको बढी क्षति भयो। भिडन्तपछि आफ्नो गन्तव्यतर्फ फर्किँदै गरेका विभिन्न समूहमा रहेका धेरै माओवादीहरू शहीद भए। हवाई आक्रमणले गर्दा घाइतेहरू बोकेर फर्किँदै गरेका माओवादीहरू तितर बितर भएर कति घाइतेहरू बाटोमै छोडिएर मरे भनेर पनि सुनिएको थियो। म्याग्दीको मुना, देवीस्थान, बागलुङको ताराखोला जस्ता अन्य धेरै ठाउँहरू जहाँ माओवादीको मिटिङ पोइन्टहरू थियो, त्यहाँ पनि हेलिकप्टरबाट पुगेका सेनाहरूले बाटो ब्लक गर्दै आक्रमण गरेर धेरै सङ्ख्यामा माओवादीहरू मारे। दरबाङको पारिपट्टि निस्कोटको रिठीचौरमा शाही सेनाले माओवादीमाथि गरेको आक्रमणको चाहिँ म पनि प्रत्यक्षदर्शी भएकोले म मेरो थोरै अनुभव सुनाउँछु। 60 साल चैत्र 7 गते बेनी आक्रमण गरेपछि 8 गते एक हुल माओवादी यो दरबाङको यहाँ स्कुलको छात्रावासमा बसेको थियो। अर्को दिन चैत्रको 9 गते बिहान झन्डै 6 बजेतिर होला माओवादीको लाम लस्कर यो बाटो अनि यो बाटो हुँदै माथितिर जाँदै थियो। मेरो घर चाहिँ ठ्याक्कै यो ठाउँमा पर्छ। त्यति बेला मैले म्याग्दी खोलामा माछा मार्नको लागि जाल थापेको थिएँ। त्यसैले बिहानै घरबाट निस्केर जाल निकाल्न यहीँ नजिकै लगभग 100 मिटर जति टाढा पुगेको थिएँ। एक्कासी पारिपट्टिको यो सल्लेरी वनबाट पटट पटट गोली पड्किन थाल्यो। खासमा के भएको रहेछ भने हिजोपल्ट माओवादी लखेट्दै आएका हेलिकप्टरले देवीस्थानको यो डाँडामा शाही सेना छाडेर गएको रहेछ अनि यिनीहरू रातारात सल्लाहको जङ्गल हुँदै यो तल झरेका रहेछन् अनि उज्यालो हुँदासाथ उनीहरूले यो दरबाङमा बास बसेर हिँडेका माओवादीहरूमाथि सिधा आक्रमण गरेका रहेछन्। बन्दुक पड्केको आवाज सुन्नासाथ मेरो पनि साटुपुट्लो गयो। घर नजिकै थियो, त्यसैले दौडेर घरभित्र गएर लुकेँ। यो बाटो र यो बाटो हुँदै हिँडेका माओवादीहरू तितर बितर भएर माथितिर भागाभाग भए। एक्कासी माथिबाट सेनाले आक्रमण गरेको हुँदा माओवादीहरूले प्रतिकार गर्ने मौका नै पाएनन्। कोही यो हाम्रो घरको नजिक हुँदै उकालो जङ्गलतिर पसे, कोही माथि फुलबारीतिर भागे। हाम्रो घर नजिकै आएको एकजना माओवादीलाई हामीले घरभित्र बोलाएका थियौँ, तर ऊ आएन, जङ्गलतिर उकालो भाग्यो। लगभग आधा घन्टा जति सेनाले लगातार फायरिङ गर्यो। त्यति बेला त्यहाँ 8 जना माओवादीहरू मारिए अनि 4-5 वटा गाउँलेको गाई भैँसी मर्यो भनेर अरूले भनेको सुनेको थिएँ। म उमेरले अलि सानै थिएँ, त्यसैले प्रत्यक्ष मलाई त्यति थाहा भएन। म्याग्दी बेनी आक्रमणको अध्ययनपछि निकालिएको प्रतिवेदन अनुसार जनमुक्ति सेनाको 80 जना भन्दा बढीको शहादत भयो। 446 माओवादी योद्धा घाइते भए, 17 जना प्रहरी र 13 जना शाही सेना अनि 2 जना बालबालिका सहित 20 जना सर्वसाधारणले पनि ज्यान गुमाएका थिए। कैयौँ भौतिक संरचनाहरू नष्ट भए, जुन मैले माथि नै उल्लेख गरिसकेको छु। भौतिक संरचनाहरू पुनर्निर्माण गर्दा ठूलो धनराशि खर्च भयो। सबै कार्यालयहरूमा आगो लगाएर सबै कागजातहरू जलेको हुनाले अझैसम्म पनि कति जनताहरूले विभिन्न खालको झन्झटहरू भोग्नु परिरहेको छ। यो युद्धमा घाइते भएका पीडित जनताहरूबाट उचित राहत नपाएको भन्दै बारम्बार गुनासोहरू आइरहन्छ। अहिले माओवादीकै सरकार छ। यी पीडित घाइते अपाङ्गहरूको घाउमा मलमपट्टि लगाउनेतर्फ पनि सरकारको ध्यान जाओस्। हवस् त आजलाई यति, अर्को भिडियोमा भेटौँला। त्यसको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.